First of all, happy birthday to you छोरी है। I'm really sorry है छोरी, तिमीलाई बर्थडेको दिनमा पनि बाबाले हाँसेर तिमीलाई विस गर्न पाएन होइन। बाबालाई यति नराम्रो बनायो कि तिम्रो अगाडि, दुनियाँको अगाडि तिम्रो मम्मीले होइन। तिम्रो लागि बाबा के हो भन्ने कुरा तिमीलाई थाहा छ, अनि मेरो परिवारलाई थाहा छ, अनि भगवान्लाई थाहा छ यो कुरा होइन। तिम्रो लागि बाबा के हो भन्ने कुरा होइन। तर दुनियाँको अगाडि यति धेरै हाँसोको पात्र बनाएँ मैले। आज तिमीलाई बर्थडे विस गर्नको लागि पनि मैले तिमीलाई कल गर्न सकिरहेको छैन होइन। मलाई थाहा छ नि त तिमी मेरो साथमा छैन है। मन एकदम दुख्यो मलाई, किन भन्दाखेरि म दुनियाँको लागि राम्रो चाहने मान्छे, राम्रो सोच्ने मान्छे, आज म मेरो छोरीको लागि मलाई एउटा आफ्नो बच्चाको आमाले मलाई यतिसम्म नराम्रो बनायो होइन। तिमीलाई थाहा छ, सबैजनालाई थाहा छ बाबा के हो कस्तो हो भन्ने कुरा होइन। त्यो कुरा समयले थाहा होला, सबै कुरा तिमीलाई थाहा छ छोरी। राम्रोसँग बस्नु, राम्रो पढ्नु, धेरै ज्ञानी हुनु होइन। बाबाको माया साथ हमेसा छ है। आज यस्तो धेरै समय छुटेको छ तिमीसँग होइन। मेरो हरेक कुराहरू भोलिको दिनमा कुनै दिनमा म केही भन्नै सक्दिनँ कि यो कुरा होइन। धेरै माया छ छोरी होइन। तिमी सधैँ यसरी नै राम्रै अगाडि बढ्नु।
मेरो छोरीको फोटो भिडियो बाहिर आएको हो कि होइन? तैँले गर्दा चाहिँ छोरीको भिडियो, तैँले गर्दा छोरीले बाध्य भएर भिडियो बनाएको हो कि होइन? हँ, शरम छ अलिकता? अमेरिका बस्ने बाउलाई चाहिँ तैँले एउटा चाहिँ मलाई मैले चाहिँ के अरे फी तिरेन भनेर तैँले मलाई त्यसरी बेइज्जत गरेको हो कि होइन? मेरो घरमा आएर तैँले छोरीलाई राति राति गुन्डा शैलीमा तानेर तैँले रुवाउँदै त्यत्रो दुनियाँ समाज साथी छ, टोल साथी छ, सबैको अगाडि तैँले रुवाउँदै मेरो छोरी लगेको हो कि होइन? तैँले आफैले पढाउन सक्दैन, तैँले नपढाएर तेरो बाउको घोका खोजेर।
उसलाई कुन केसमा लगेको, मान्छे मारेको केसमा लगेको होइन, कुनै केसमा पनि लगेको होइन। केस कस्तो हुन्छ हामीलाई पनि थाहा छ। म भन्दा 5 वर्षपछि आएको क्या फिटमेन ब्रदर युएस।
अहिले ठिक पार्छ क्या।
टुकुली विकले के गरेको छ? कहिले पिसा फेर्दै हिँडेको छ, कहिले चेलीबेटीलाई धुक, कहिले टिकटकलाई माचिस र साचिस, आचिस र पाचिस के के भनेको छ टुकुली विकले? भनेको छैन? टुकुली विकले भनेको छ नि। टुकुली विकको लागि यस्तो छाडा आइमा टुकुली विकको लागि आवाज उठाउनु होइन राम्रो होइन। टुकुली विकले गर्दा नि त यो त टुकुली विकलाई के आवाज उठाउनु नराम्रो हो? फिटम्यान राइट छ, टुकुली विक अलवेज रङ छ, किनकि टुकुली बुक्काले खुट्टो फुटाएर यसरी कट्टु लाएर देखाउँछ, मलाई छाडा कुरा गर्छ टुकुली विकले। साला टुकुली तेरो बाउ जीवने मलाई कुली मलाई छोरा देखा न मलाई। अर्को फिटम्यान त सिम्पल मान्छे हो, मलाई छोता एकताल अर्पणको नाम मात्र लिँदा टुकुली विकको जीवनले अर्पणको मात्र नाम लिँदा तँलाई माटो टिकटकबाट तँलाई सखा बनाउँछु अर्पण त। तैँले सोचेको छ तेरो तैँले भन्छस् बच्चालाई यस्तो, तेरो बच्चा त म कहाँ झुन्याउँछु झुन्याउँछु माटोक्ने।
अरूको श्रीमतीलाई पनि माया र रेस्पेक्ट गर्नुहोस् है, राम्रो काम गर्नुहोस्, आफ्नो आमा बाबालाई रेस्पेक्ट गर्नुहोस्, अरूको आमा बाबालाई पनि रेस्पेक्ट गर्नुहोस् है। अरू आमा बाबाको चरित्र हत्या हुने नहुने कुरा गर्नुहोस्, साँचो कुरा बोल्नुहोस्, कालोलाई कालो भन्नुहोस्, सेतोलाई सेतो भन्नुहोस्।
साला टुकुली बिग फिटम्यानले नराम्रो कुरामा आवाज उठाएको छ, नराम्रो कुरामा आवाज उठाएको छ फिटम्यानले आवाज उठाएको छ छैन नि। टुकुली विकको विरुद्धमा आवाज उठाउनु राम्रोलाई उसले कहिले के भनेको छ भन्ने भए त उसलाई भनिहाल्थ्यो, नेपालको राजालाई पनि त्यो राजा चोर भनिहाल्थ्यो नि, रवि लामिछाने त्यो रवि लामिछाने चोर भनिहाल्थ्यो नि। राम्रोलाई कहिले पनि उसले टच गरेन, नराम्रोलाई टच गर्यो। स्यालका पुछार बरु एउटाले माटोनी मादल बजायो भने अर्को त्यसैको लाहै दुम गरेर नाच्नेहरू मुलाहरू नाच्ने छैनन्। एउटाले मादल बजाउँछ माटोक्ने फेकेले गर्छ, अर्को चाहिँ माटोक्ने चाहिँ
हाँस्दै गर, रमाउँदै गर। फिटमेन फेरि फिटमेन किङै हो। अब किङै भएर आएपछि त झन् के होला, मुटु काम छ होला खुरुरु। नेपालमा गए पनि उसको देशमा गरी खानु सकिहाल्छ, के को उसलाई टेन्सन हौ। मेरो दिदी 6 महिना जान्छ, 6 महिना आउँछ, बस्छ।
युएसमा कमाएको पैसा नेपालमा लाने, घर बनाउने, फिटमेनसँगै गएर त्यहीँ बस्ने, जिन्दगी चलिहाल्छ। के उसमै विदेशमै बस्नुपर्छ भन्ने छैन नि।
फिटमिनलाई युएसएमा एरेस्ट गरियो। फिटमिनको ज्यान नै जोखिममा छ अहिले। अब उहाँलाई के होला त?
नेपाल डिपोर्ट गर्ने हो कि अथवा उहाँलाई आजीवन थुनामा राख्ने हो कि उहाँले त्यस्तो ठुलो गल्ती के नै गर्नुभयो, यो सबैलाई चासोको विषय पनि हुनसक्छ होइन। सोसियल प्लेटफर्म चलाउँदाखेरि यो सबैले ध्यान दिनुपर्ने कुरा। सोसियल प्लेटफर्म मात्रै होइन, तपाईँको रियल लाइफमा पनि है, जहिले पनि राम्रो कुरा गर्नुहोस्, साँचो कुरा मात्रै गर्नुहोस्। अरूको मान्छेको चरित्र हत्या कसैले नगर्नुहोस्। आफ्नो श्रीमतीलाई रेस्पेक्ट गर्नुहोस्, आफ्नो परिवारलाई रेस्पेक्ट गर्नुहोस्, आफ्नो श्रीमतीलाई पनि माया गर्नुहोस्, अरूको श्रीमतीलाई पनि माया र रेस्पेक्ट गर्नुहोस् है। सबैजना लेसन सिक्नै पर्छ। आगोमा हात बच्चाले लाउँछ, आगोले पोलेपछि लेसन सिक्छ नि। लेसन सिक्न सबैले जरुरी छ है। हाम्रो फिलिन भाइको चाहिँ चाँडै रिहा होस् भन्छु म। हामी सबैले उहाँलाई नराम्रो कसैले नभन्नुहोस् फिलिन भाइलाई, बिचरा उहाँलाई थाहा थिएन, मैले पनि उहाँलाई धेरै सम्झाएकै हो, तपाईँ सुध्राउनु पर्छ है। उहाँलाई थाहा थिएन कि उहाँलाई चाहिँ दादा बिग फ्यान भन्दै ठिक गर्दै हुनुहुन्छ भन्ने मान्छेहरू छ एक दुईजना। पैसामा कोही पनि नबिक्नुहोस्, गर्दाखेरि एकदमै असल काम गर्नुहोस्, जहिले पनि राम्रो काम गरेर अगाडि बढ्नुहोस्, अरू मान्छेको नाम लिएर पनि अगाडि नबढ्नुहोस् है, म त्यो भन्छु। एकदमै राम्रो काम गर्नुहोस्, आफ्नो आमा बाबालाई रेस्पेक्ट गर्नुहोस्, अरूको आमा बाबालाई पनि रेस्पेक्ट गर्नुहोस् है। अरू आमा बाबाको चरित्र हत्या हुनै नहुने कुरा गर्ने काम कसैले नगर्नुहोस्, साँचो कुरा बोल्नुहोस्, कालोलाई कालो भन्नुहोस्, सेतोलाई सेतो भन्नुहोस्। यो सम्पूर्ण नेपालीले सिक्न असाध्यै जरुरी छ है, एकदमै। चाहिँ चाहे तपाईँ सोसियल प्लेटफर्ममा होस्, चाहे नर्मल लाइफमा होस्, जहिले पनि एकलाई अर्कालाई माया गर्नुहोस्, हेल्प गर्नुहोस्। यो सानो जात ठुलो जात नभन्नुहोस्, ए ऊ चाहिँ सानो काम गर्ने कुल्ली खाडीको यताउता नभन्नुहोस्। सबैले सबैले रेस्पेक्ट गर्ने, काम ठुलो सानो हुँदैन नि होइन, बुझ्नुभयो नि सबैजनाले। सबैको चेतना खोल्न जरुरी छ। अनि नारी पुरुष बराबरी, बुझ्नुभयो नि, नारीलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने चाहिँ नि। अनि मान्छे जहाँबाट आओस्, भुटानबाट आओस्, इन्डियाबाट आओस्, सबै मलेसियाबाट आओस्, जहाँसुकैबाट आओस्, रेस्पेक्ट गर्ने। हामी चाहिँ असल प्राणी हो नि। तपाईँको पशुले त आफ्नो श्रीमतीलाई, पशुले त चाहिँ नि छोरी मान्छेले रेस्पेक्ट गर्छ। गोरु कहिले गाईसँग जुझ्छ? जुझ्दैन नि। बोका कहिले बाख्रासँग जुझ्छ? जुझ्दैन। उनीहरूले त माया मात्रै गर्छ। गर्दा माया र रेस्पेक्ट आदर गर्न जरुरी छ। एक्लै नेपालीले अर्को नेपालीलाई माया र आदर गर्न जरुरी छ। हामी सबै मिलेर हाम्रो फिटबिन भाइलाई मद्दत, माया, सहयोग गरौँ है। उहाँ सुध्रिनुहुन्छ। अब सबैले माया गरौँ। मेरो थट्स उहाँ र उहाँको परिवारमा छ। जय नेपाल भन्छु म।